हेलो विद्यार्थी भाइ बहिनीहरू, नमस्कार, जय श्रीराम। के छ हालखबर? हो, भेरी गुड। मलाई पनि सन्चै छ। विद्यार्थी भाइ बहिनीहरू, सबभन्दा पहिला तपाईँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज हामी एपिसोड 22 को रूपमा इङ्ग्लिस ग्रामरबाट नरेसन टपिक, नरेसन सुरु भइरहेको छ र पढाइ भइरहेको छ। यसमा हामी तिनवटा सेन्टेन्स पढिसक्यौँ। अप्टेटिभ सेन्टेन्सका 2 नम्बरको रुल, पहिलो रुल भइसक्यो। 2 नम्बरको रुललाई हामी यहाँ आज छलफल गर्नेछौँ। 2 नम्बरको रुलले के भन्दैछ? अप्टेटिभ सेन्टेन्सलाई द्याटले जोडिन्छ, त्यसपछि सेन्टेन्सको स्ट्रक्चरलाई असर्टिभ सेन्टेन्सको फर्ममा बदल्नुपर्छ। सबभन्दा पहिला जब तपाईँ डाइरेक्टबाट इन्डाइरेक्टमा कन्भर्ट गर्नुहुन्छ, त्यति बेला कन्भर्ट गइसकेपछि तब द्याटले जोडिन्छ, कोमा त्यहाँ जहाँ कोमा छ त्यसलाई कन्जक्सन द्याटले जोड्नु होला। त्यसपछि त्यसलाई असर्टिभ बनाउनुपर्छ, असर्टिभ सेन्टेन्सको स्ट्रक्चरमा जानुपर्छ, ल्याउनु पर्यो, लग्नु पर्यो। अर्थात् सबभन्दा पहिला सब्जेक्ट राख्नु होला, भर्ब राख्नु होला, त्यसपछि अन्य वर्डहरू जुन सेन्टेन्समा हुन्छ त्यो राख्नु होला। जस्तै यहाँ हेर्नुहोस् त, म इक्जाम्पल राखेको छु। Gita said, "May you get everything you want." गीताले भन्यो, तपाईँले चाहेको कुराहरू सबै तपाईँको पुरा हुन्। त गीताले के जनाउँदैछ त यहाँ? हो, इच्छा। यहाँ तपाईँ गीता विस्ड लेख्नु होला। त्यसपछि कमाको सट्टा यहाँ द्याटले जोड्नु होला, द्याट। अब यहाँ मे you छ भनेपछि यहाँ तपाईँहरू इन्ट्रोगेटिभ त बनाउनु भयो होला। May you get everything, EVERYTHING। मानौ यहाँ यस्तो सेन्टेन्स छ, यसलाई मलाई के बनाउनु पर्यो त? अफर्मेटिभ बनाउनु पर्यो त। सबभन्दा पहिला सब्जेक्टलाई झिक्नु होला त, you, त्यसपछि मे, त्यसपछि get, EVERYTHING, everything, full stop. यहाँ सब्जेक्ट आयो, त्यसपछि भर्ब आयो, त्यसपछि अब्जेक्ट आयो। यसरी अन्य शब्दहरू राख्नु होला। यही भनेछ कि तपाईँ यहाँ जब तपाईँले कन्भर्ट गर्ने बेलामा डाइरेक्ट यदि आएर भने, कन्फ्युजन यदि भयो भने तपाईँहरू असर्टिभमा कन्भर्ट गर्नु होला। असर्टिभमा बनाउँदा तपाईँहरू सब्जेक्ट राख्नु होला, त्यसपछि भर्ब राख्नु होला, त्यसपछि अब्जेक्ट राख्नु होला। यसरी तपाईँहरू राखेर कन्भर्ट गर्नु होला। यदि अब्जेक्ट या भर्बपछि तपाईँ अन्य शब्दहरू जे छ त्यहाँ वर्डहरू त्यो राख्नु होला। विद्यार्थी भाइ बहिनीहरू, अब यहाँ गीता विस द्याट। अब यहाँ छ you, you भनेको second person, second person change to object. अब्जेक्टमा के छ त यहाँ? अब्जेक्टमा यहाँ मीलाई राख्ने, किनभने सेकेन्ड पर्सन छ भने र अब्जेक्ट छैन भने मीलाई मान्नु पर्यो। विस that, me भनेको यसको लागि आई भइहाल्छ, आई, त्यसपछि might get everything, EVERY, everything। त्यसपछि you want छ, युको आई भइहाल्छ, I past, यहाँ सिम्पल पास्ट छ, सरी, सिम्पल प्रेजेन्ट छ त सिम्पल पास्ट भइहाल्छ, I wanted. Gita wish that I might get everything I wanted है त। बुझ्दै हुनुहुन्छ? हो, बुझिएन भने प्रश्न गर्नु होला है त। ल विद्यार्थी भाइ बहिनीहरू, यहाँ तपाईँहरू अब सेकेन्ड इक्जाम्पल छ, यो पहिलो नम्बर, 2 नम्बरको। I said to my son, मैले आफ्नो छोरालाई भने, "May you defeat all your rivals." मैले आफ्नो छोरालाई के गरेँ त? विस गरेँ, तिमी के गर्ने त? हो, तिमी आफ्नो राइभल्सहरूलाई डिफिट गर्ने, हराउने है। यहाँ I said to केमा चेन्ज भइहाल्छ? विस्टमा। I wished my son, अनि यो कोमाको सट्टामा द्याट लगाउनु होला। त्यसपछि you second person, my son, my son, my son भने के हो त? Second person object, second person यहाँ के चेन्ज इन्टु अब्जेक्ट, अब्जेक्टमा के छ? My son. त के भइहाल्छ? I wished my son that he, अनि माई सनको लागि ही भयो, त्यसपछि मेको माइट, he might, त्यसपछि डिफिट, डिफिट, अब अल, अल कल, अब your second person, your छ भने सेकेन्ड पर्सन चेन्ज इन्टु अब्जेक्टमा my son छ, my son छ भने के भइहाल्छ? हिको his, his अनि राइभल्स। यहाँ विद्यार्थी भाइ बहिनीहरू, I wished my son that he might defeat all his rivals. यसरी तपाईँहरू कन्भर्ट गर्नुहोला। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूलाई कस्तो लागिरहेको छ? हो, सजिलो लाग्यो? सजिलो लाग्यो भने विद्यार्थी भाइहरू, यो च्यानललाई लाइक, सब्सक्राइब, सेयर अनि कमेन्ट गर्दै गर्नुहोला है त। र आशिष टिप्सको नामबाट फेसबुक पेज पनि क्रिएट गरिएको छ, त्यसलाई फलो गर्न नभुल्नु होला, ठिक छ? फेरि पनि म नेक्स्ट एपिसोडमा अर्को ट्रिकहरू लिएर आउनेछु, तबसम्म तपाईँहरू राम्ररी प्र्याक्टिस गर्नुहोला।